मस्टा म्युजिक कर्नर प्रस्तुत गर्दछ।
होइन, अनुहार त मेरो सधैँ चम्किलो हाँसिरहने यही नै हो होइन, तर होइन ल पर्यो भन्दैमा हाँस्ने, ल परेन भन्दैमा सर्जक र स्रष्टा धनी त भयो, तर त्यो उसँग भएको पोटेन्सियल जो त्यसले धनी भयो क्या ऊ चाहिँ।
होइन, फेरि तपाईँको गर्लफ्रेन्ड।
केटी पाएन भने शोक र सोच भन्छु क्या। आओ प्रेयसी मलाई भेट्न।
ज्योति बल्छ जहाँ स्वभाव शान्त त्यहाँ, ज्योति बल्छ जहाँ स्वभाव शान्त त्यहाँ, अमूल्य छ जुन चिज खोजी पाइन्छ कहाँ, शिक्षा पुग्छ जहाँ विकास हुन्छ त्यहाँ, शिक्षा पुग्छ जहाँ विकास हुन्छ त्यहाँ, हुन्छ ज्ञानी जहाँ उज्यालो छ त्यहाँ, हुन्छ ज्ञानी जहाँ उज्यालो छ त्यहाँ, अमूल्य छ जुन चिज खोजी पाइन्छ कहाँ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा जन्मनुभएका गायक कलाकार दिपक जोशी। दिपक जोशी बुबा मदनराज जोशी र आमा चम्पादेवी जोशीको कोखबाट 2049 साल भदौ 11 गते जन्मनुभएको हो। उहाँ 2063 सालबाट यस सांगीतिक क्षेत्रमा अनवरत रूपमा खटिरहनु भएको छ। आउनुहोस् आदरणीय दर्शकवृन्द, उहाँसँगको भलाकुसारीलाई अगाडि बढाउँ। स्वागत छ दिपकजी कार्यक्रम स्रष्टासँगको संवादमा।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
आरामै हुनुहुन्छ?
एकदम सन्चै छु।
तपाईँको 2063 सालबाट सांगीतिक यात्रा सुरु भयो।
हजुर,
2063 को ताकमा सांगीतिक यात्रा सुरु गर्दाको समयको अवस्था, परिवेश भनिदिनुहोस् न।
2063 सालमा उतिखेर तपाईँको चाहिँ क्यासेटको जमाना हुन्थ्यो, तपाईँलाई पनि थाहा भएको कुराहरू चाहिँ। अनि अडियो रेकर्ड गर्न पर्ने, अनि त्यसमाथि सुदूरपश्चिममा जन्म भएको कारणले गर्दा चाहिँ सुदूरपश्चिममा चाहिँ अझै पनि ट्रेन्ड के छ भने छोराछोरी गीत सङ्गीतमा लाग्यो अथवा म्युजिकल फिल्डमा लाग्यो भने बिग्रियो भन्ने एउटा ट्रेन्ड छ। अझै पनि त्यो छोराछोरीलाई यो क्षेत्रमा खुलियाम लाग्न दिएको छैन। तर पहिलाको र अहिलेको तुलनामा धेरै फरक पाएको छु। म 2063मा गीत गाउँदाखेरि यो फलाना जातिले गाउने हो, बाहुनको छोरोले गाउनु हुँदैन, यो तैँले गाउने होइन भनेर आमा बाबाबाट सपोर्ट नपाउने। त्यसका बावजुद पनि मैले एउटा एल्बम भनौँ न, उतिखेर सङ्गीत सौगात डिजिटल रेकर्डिङ स्टुडियोबाट आधुनिक गीत मायाको श्राप भन्ने गीत चाहिँ मैले अडियो क्यासेट निकालेको थिएँ। त्यहाँबाट चाहिँ मैले आफ्नो साङ्गीतिक यात्रा चाहिँ अगाडि बढाएँ।
सुरुवात गर्नुभयो।
हजुर
अनि त्यो गीत गाउँदा अथवा त्यो ताकको त्यो गीत सुरुवात गरौँ न, एउटा टुक्का चाहिँ तपाईँ दिनुहोस् न आदरणीय दर्शकहरूलाई, एउटा टुक्का त्यसैबाट सुरु गरौँ।
हजुर, हुन्छ। म त्योभन्दा पहिला पनि अब 62देखि एउटा सानो स्कुल प्रोग्रामहरूमा, कलेज प्रोग्रामहरूमा चाहिँ गीत गाउँथेँ। अनि मेरो एउटा जीवनकै अहिलेसम्मको पहिलो अनुभव पनि हो त्यो चाहिँ। अब गीत रेकर्डिङ गर्दाखेरि तपाईँको चाहिँ साइडबाट चाहिँ साउन्डमा चाहिँ मोनिटरमा चाहिँ ट्र्याक बज्ला, अनि मैले गीत गाउँला सोचेको थिएँ। मैले जब स्टुडियोभित्र जाँदाखेरि चाहिँ त्यहाँ हेडफोन दिँदो रहेछ, हेडफोनमा काँसै ट्र्याक बज्दाखेरि म तर्सिएको थिएँ कि त्यो मेरो एउटा अविस्मरणीय क्षण भन्नु।
ए
अझ पनि अहिले पनि म तपाईँको चाहिँ रेकर्डिङ स्टुडियोभित्र गयो भने त्यो पल चाहिँ याद आउँछ मलाई, उतिखेर यस्तो भएको थियो भन्ने कुरा। त्यो भित्रको एउटा गीत जसमा शब्द सङ्गीत मैले आफूले गरेको थिएँ, आओ प्रेयसी, एकदम राम्रो चलेको थियो। त्यो गीत चाहिँ गाउँछु, आधुनिक गीत हो। आओ प्रेयसी मलाई भेट्न, नयनमा सजाउन, आओ प्रेयसी मलाई भेट्न, मुटु पोल्छ यो मन रुन्छ तिमीले हेर्न छोडेमा, धरती सारा बिलाइदिन्छ, धरती सारा बिलाइदिन्छ तिमीले आँखा छोपेमा, तिमीले आँखा छोपेमा, आओ प्रेयसी मलाई भेट्न। Thank you.
सुनिरहँदा म पनि मन्त्रमुग्ध भएँ।
Thank you.
अनि प्रेयसी थिइन् र यो गीत गाइयो कि आफैले शब्द सङ्गीत गर्दा अनि अथवा चाहिँ बगेर शब्दहरू आयो कि?
यस्तो अब कल्पना लेखियो गीतहरू चाहिँ उतिखेर 13-14 वर्षको उमेरमा चाहिँ अब प्रेयसी भन्ने के हो के हो।
वर्षको उमेरमा
अहिले त अहिलेको बच्चाहरू तपाईँको चाहिँ सानो उमेरदेखि चाहिँ जन्मिँदा चाहिँ मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने निस्किया हुन्छ, त्यो चाहिँ हामीलाई त्यो ट्रेनै थिएन।
थिएन।
एउटा कल्पना गरेको लेखेको थिएँ। अहिलेसम्म पनि मैले आओ प्रेयसी मलाई भेट्न जो गीत गाएँ मैले 63मा, अहिलेसम्म मैले त्यो प्रेयसी पाएको छैन, खोज्ने क्रममा छु कि।
ठिक छ।
अनि यो साङ्गीतिक यात्रा सुरु गर्दा कसको प्रेरणाबाट चाहिँ नि यो क्षेत्रमा प्रवेश गर्नुभयो अर्थात् के कारणले यो क्षेत्रमा प्रवेश गरियो? क्षेत्र हाँगाहरू त धेरै थिए, साङ्गीतिक क्षेत्र अथवा साङ्गीतिक यात्रा सङ्गीतको क्षेत्रमै चाहिँ नि दौडनुको केही कारण होला नि?
एकदम सही कुरा उठाउनुभयो तपाईँले चाहिँ। यो चाहिँ अब यस्तो कस्तो हुन्छ भने मानिसलाई चाहिँ हरेक इच्छा हुन्छ अरे क्या। अब यो म यो काम गर्छु, त्यसको एचिभमेन्ट म यो पाउँछु भन्ने कुरामा कहिले पनि पूर्णता हुँदैन। मेरो म कलाकार बन्छु, गायक बन्छु, एउटा साङ्गीतिक क्षेत्रमा आएर यसरी आफ्नो एउटा पहिचान बनाउँछु भन्ने मेरो कुनै इच्छा पनि थिएन, कुनै एउटा सोच पनि थिएन। तर म चाहिँ एउटा खेलाडी बन्छु। सुरुमा सङ्कटकाल थियो, म सानै लेभलमा हुँदाखेरि चाहिँ अब नेपाल प्रहरी अथवा तपाईँ चाहिँ आर्मी त्यो बन्छु भन्ने सोच थियो। अनि ठ्याक्कै मेरो अङ्कल चाहिँ तपाईँको भागेर चाहिँ आर्मीमा छिर्नुभयो सङ्कटकालमा चाहिँ, त्यो इच्छा पनि मऱ्यो। किनभने म आफ्नो परिवारमा चाहिँ नभएको काम गर्न चाहने कि, त्यसै म खेलाडी बन्छु भने मैले भोलिबल क्रिकेट पनि खेलेँ। त्यसपछि एकाएक खै के भयो के भयो 63मा चाहिँ जब मैले एल्बम अडियो झिकिसके पछाडि बल्ल म चाहिँ गीत गाउँछु कि भन्ने मलाई थाहा भएको हो।
त्यति बेला बाल गायक जस्तै भयो है,
अनि बालगायक जस्तै भन्नुपर्छ त्यसलाई चाहिँ। अब हजुर हजुर
किनभने किशोर अवस्था हो अनि त्यो अवस्थामा क्यासेट निकाल्नेहरू कमै हुन्थे।
कमै हुन्थ्यो।
त्यो अवस्थामा फेरि आधुनिक गीत रेकर्ड भयो।
हजुर।
अनि कसको प्रेरणाले अथवा यो क्षेत्रमा प्रवेश?
अब प्रेरणा भन्दा पनि म अब उतिखेर रामकृष्ण ढकाल दाईको धेरै गीतहरू सुन्थेँ। त्यतिखेर चाहिँ रामकृष्ण दाईको गीतबाट चाहिँ म धेरै प्रभावित भएँ। उतिखेर उहाँको चाहिँ 62 हो कि 60तिर उहाँको एकदम चलेको गीत थियो, हाम्रो ओह्राली लागेको, हरिणको चाल भयो, अनि हिरा काट्ने हिरैमा, अनि ती गीतहरू म धेरै सुन्थेँ, धेरै गाउँथेँ। अनि उहाँको एउटा क्यासेटको नाम चाहिँ म बिर्सेँ, त्यहाँ पछाडि त उहाँले एउटा सानो केही स्ट्याटस टाइपको लेख्नु भएको थियो कि त्यो क्यासेटको कभरको पछाडि चाहिँ, त्यो पढ्दाखेरि मलाई एकदमै मन छोएर म पनि हुन सक्छु कि एउटा गीत गाउँ कि भनेर आधुनिक क्षेत्र चाहिँ छिरेँ। प्रेरणा भन्नुपर्दा रामकृष्ण दाईको आवाजबाट प्रेरणा म त्यहीँबाट मिल्यो भन्नु चाहिँ।
के त कुनै चिज नसुनी, कसैको चाहिने आवाज नसुनी, शब्द नसुनी मान्छे प्रभावित हुँदैन।
नसुने हो हुँदैन हुँदैन डेफिनेटली।
धन्यवाद छ रामकृष्ण वरिष्ठ चाहिने गीत के अरे गायककार होइन, सुगम सङ्गीतका धनी भनौँ रामकृष्ण ढकालज्यूलाई पनि यो कार्यक्रमबाट सम्झिन चाह्यौँ।
सुगम सङ्गीतका हो।
त्यति बेला क्यासेटको जमाना थियो, क्यासेटमा त एउटै गीत, अहिले अर्को अवस्थामा एउटा गीत गाए पुग्यो, एल्बम निकाले जस्तो भयो। त्यति बेला क्यासेटको जमानामा अब कम्तीमा 5-7 वटा, 8-10 वटा, अझै आधुनिकमा त सायद 10वटा 8वटा गीतहरू हुन्थे।
हजुर दसवटा।
कतिवटा गीत रेकर्ड भएको थियो?
मेरो आधुनिक क्यासेटमा चाहिँ 6वटा गीत, मोटामोटी हजुरको चाहिँ 45 मिनटको गीत थियो।
ए
60 मिनटको एभरेजमा चाहिँ क्यासेट हुन्थ्यो भने चाहिँ 45 मिनटको। अनि त्यसमा चाहिँ हामी 60 बनाउनको लागि चाहिँ दुईवटा ट्र्याक राखेर चाहिँ 1 घन्टा फुलफिल बनाएका थियौँ हामीले अडियोमा चाहिँ। त्यो भित्र तिमी मेरो साथी, आऊ प्रेसी, चट्याङ पऱ्यो जिन्दगीमा, अनि मायाको श्राप लागे लगायतका विभिन्न गीतहरू चाहिँ 6वटा चाहिँ आधुनिक गीतहरू गरिएको थियो। त्यसपछि तपाईँको चाहिँ 64 हो या 63को अन्तिम अथवा 65देखि चाहिँ MP3 audio हटेर चाहिँ MP3को सिस्टममा आएर त्यसपछि 65तिर अडियो हो
65तिर, 64सम्म चाहिँ अडियो क्यासेटहरू चले। 64को हाराहारीमा अडियो क्यासेट सबै सखाप भए। 65तिर चाहिँ नि पिआरबिटीहरू चल्यो, अनि सिआरबिटी पिआरबिटी चल्यो।
हो
कलाकारलाई अनि अलिकति धरापमा चाहिँ दौडाएको हो क्यासेटको जमानाबाट यतातिर आइपुग्दा।
राहत हो।
ठिक छ, त्यतातिर हामी अहिले प्रवेश गरौँला। अनि अहिलेसम्म आइपुग्दा कति जति गीत गाइयो, कस्ता गीत र कति जति गीत गाइयो?
मैले चाहिँ आधुनिकबाट सुरुवात गरेँ सुरुमा, त्यसपछि अब सुदूरपश्चिमवासी भइसके पछाडि अब देउडा गीतलाई किन छोड्नु, देउडा गीत पहिला पहिचान भनेको हाम्रो सुदूरपश्चिमको देउडा हो, घर परिवारलाई चिन्नपर्छ समाजले, त्यसपछि क्षेत्रले, अनि बल्ल हामी राष्ट्रमा अनि अरू अरू गीतहरू भन्ने कुरा भएर चाहिँ मैले देउडा गीत गाएँ। देउडा गीतमा तपाईँको चाहिँ 6 कि 8वटा गीतको एल्बमै हुन्थ्यो त्यतिखेर चाहिँ फेरि त्यो गाइयो। त्यसपछि परदेशी लाउरे, अनि त्यसपछि हजुरको चाहिँ काँचे मैना चढी, त्यसपछि तपाईँको चाहिँ के अरे निर्मला पालीसँग गाएको छ मैले एउटा गीत चाहिँ, कस्तो याद दिमागै याद आएन, देउडा गीत हो त्यो पनि दोहोरी गीत त्यो गाइयो।
छवटा गीतको
अनि अहिले चाहिँ सिङ्गल सिङ्गल लगभग पुग्यो तपाईँको चाहिँ मोटामोटी गर्ने हो भने 6-7 दर्जन। अनि अहिले चाहिँ हजुरको चाहिँ दोहोरीतिर अनि अलिकति देउडा चाहिँ अलिक बढी, अलि लोक प्याटर्नको चाहिँ बढी इन्ट्रेस्ट दिइरहेको छु, किनभने स्टेजमा पनि बाँच्नु पऱ्यो आफूले चाहिँ। अब तपाईँको सेन्टिमेन्टल गीत गाएर अलिकति ट्रेजेडी सङ गाएर पनि काम भएन, अलि स्टेजलाई पनि प्रोग्रामलाई पनि फोकस गरेर चाहिँ दोहोरी गीत र अनि यो लोक प्याटर्नको चाहिँ गीतहरू चाहिँ अलिक अँगालिरहेको छु।
त्यति बेलैतिर फर्क्यौँ हामी। त्यो 2063 पछाडि आधुनिक गीत पछाडिको चाहिँ नि दोस्रो एल्बम के रह्यो?
मेरो दोस्रो देउडा गीत रह्यो।
देउडा गीत। त्यसको कुनै मन परेको, त्यो क्यासेटमा भएको गीतमध्ये एउटा मन परेको गीत सुनाउनुहोस् अथवा दर्शकहरूले मन पराएका।
त्यो कहाँ छ मेरी मैना चाहिँ राम्रो चलेको थियो। त्यसपछि तपाईँको चाहिँ हाँसेर बोलेका दन्त भिजा मेरा कलेजीमा लगाइदिए बाडुली घुटको मेरा सिनाको कथा चलेको थियो। अनि म बझाङको भएको कारणले गर्दा चैनपुर बझाङ मङ्गलसेना छामतिर तपाईँको चाहिँ के अरे खप्तडमा मेला लाग्थ्यो, यो के अरे दसहरा मेला अहिले पनि लाग्छ।
अहिले पनि लाग्छ, अहिले पनि लाग्छ।
त्यतिखेर चाहिँ एउटा कल्पना गरेर चाहिँ त्यो चैनपुर बझाङ मङ्गलसेना छाम भन्ने गीत गाएको थिएँ। त्यो भित्रको एउटा गीत म सुनाउँछु। हाँसेर बोलेका दन्त भिजा मेरा कलेजीमा लगाइदिए बाडुली घुटको मेरा सिनाको बखतमा। हाँसेर बोलेका दन्त भिजा मेरा कलेजीमा लगाइदिए बाडुल्की घुटको मेरा सिना बखतमा। मलाई त बेहोसै पाड्यो तम्रै जोबनले, झुप्पा तमतनेकी कानका झुम्काले, ए झुप्पा तमतनेकी कानका झुम्काले। यो गीत चाहिँ एकदमै राम्रो चलेको गीत हो मेरो चाहिँ।
देउडामा पनि आवाज फिट भयो, आधुनिकमा पनि आवाज फिट भयो, अनि दोहोरी पनि गाउनु भएको छ?
देउडा। हजुर, दोहोरी पनि गाएको छु।
दोहोरी सँगै दोहोरी पनि सुनाइहालौँ नि त, त्यो आवाजै फिट भयो क्या।
दोहोरी मलाई ज्वाइँ बन्नु देऊ तिम्रो आमा पनि गाएको छु मैले। त्यसपछि तिमीलाई तिम्रा घरकाले के भन्छन्, आफ्नो एउटा लभ परेको सेन्समा चाहिँ अब मेरो गर्लफ्रेन्डले चाहिँ अहिले म बिहे गर्दिनँ, केही वर्ष पढ्छु अथवा स्टार नर्स पढ्छु अथवा म केही लोकसेवा पढ्छु अनि बिहे गरौँला भन्ने। तर मेरो घर परिवार चाहिँ मलाई तनाव दिइरहेछन् कि बिहे गर बिहे गर भनेर चाहिँ। अनि मैले मेरो गर्लफ्रेन्डलाई चाहिँ हुनेवाली श्रीमतीलाई चाहिँ के भन्छु भने, तिमीलाई तिम्रा घरकाले के भन्छन्, मलाई भने बुहारीले भन्छन्, नजाउ टाढा अलि नजिक सर मायालु, सर मायालु, सर मायालु, जवानीको भर हुन्न बुढ्यौलीमा घर हुन्न, विचार बेलैमा गर मायालु। यो गीत गाइएको थियो।
यो गीत रियलमा चाहिँ नि मिलेर गाइयो कि अथवा चाहिँ नि बनावटी रूपमा चाहिँ नि एउटा कथा कहानी कसैको चाहिँ नि कल्पना गरेर गाइयो?
होइन, अब यो कल्पना गरियो सुरुमा चाहिँ, कल्पना गरिसके पछाडि गीत गाउँदाखेरि अब यथार्थमा कसैसँग मेल पनि खान सक्ला, जस्तै अब मेरो पनि खान सक्ला नखान सक्ला, आफ्नो ठाउँमा छ। अब हुन पनि अब मेल खायो भन्दा पनि फरक पर्दैन। अब छोरो चाहिँ बिहे गर्ने उमेर भएको छ, पाइएको छैन, अब कोही हुन्छ भने उसको घरले ढिलो भन्छ, मेरो चाँडो भन्छ, यो एउटा कल्पना गरेको गीत हो।
सही। बिहे त्यसो बिहे गर्नु भएको छैन?
बिहे भएको छैन।
छैन है।
हजुर,
अनि कहिले गर्ने?
केटी पायो भने
पाइएको छैन?
अब मेरो लायकको पाइएको छैन।
ए
केटी त जति पनि छन्, किनभने म्युजिकल फिल्डमा चाहिँ अब गायिकादेखि लिएर नायिका मोडल सबै हुनुहुन्छ, तर मेरो लायकको चाहिँ छैन नि त।
तपाईँ मोडेल पनि हो, अनि अब हिरो मान्छेको अनि गायक मान्छेको, गायक आफै, संगीतकार आफै, यतातिर हिरो पनि आफै, अनि तपाईँलाई केटी नपाइने भन्ने अवस्था हुन्छ?
हजुर, होइन, त्यो त फालाफाल हुन्छ केटी चाहिँ, किनभने अब गायकका लागि गायिका अनिवार्य चाहिहाल्यो, मोडलका लागि मोडल अनिवार्य चाहिहाल्यो, तर बिहेको लागि पाइएन कि।
चाहिहाल्यो। ए अब के अरे केटी त जति पनि भेटियो, केटीका लागि केटा पनि जति पनि भेटियो फेरि होइन, तर सम्बन्धका लागि भेटिएन।
भेटियो भेटियो, तर सम्बन्धका लागि भेटिएन, सम्बन्ध लगन गाँठका लागि भेटिएन।
सम्बन्ध गणितीय हिसाबमा जुरेर आउने हो कि अथवा चाहिँ नि बनाइसकिएको छ कि कसैलाई चाहिँ ताकिसकेको छ कि?
होइन, अब यसो ताक्नुभन्दा पनि हजुरको चाहिँ मैले यही विषयमा एउटा गीत गाएको थिएँ, मलाई ज्वाइँ बन्न दुई तिन आएको। अब गणितीय हिसाबमा अब जोड घटाउ कहाँ मिलेको छैन, कहाँ बढी घटिरहेको छ कि कहीँ प्लस बढी भइरहेको छ कि, त्यो अब संजोग भन्दा पनि हजुरको अब भाग्य अब कहाँ हुन्छ होइन। अब हजुरको चाहिँ अब न लभ परेको छ, न केटी भेटिया छ, न के भएको छ भने जस्तै त्यो गन्जा गोलमै छ कि त्यो चाहिँ प्रस्फुटन हुन बाँकी छ। जुन दिन प्रस्फुटन हुन्छ त्यो दिन दिपक जोशी एकै ठाउँमा दुईजना उपस्थित भन्छ।
त्यसो भए लभ परेको छ?
अब यसलाई लभ परेको पनि भन्न, लभ अवश्य परेछ, तर म्युजिकसँग
परेको छ। नै नै केटी मतलब बुहारी बन्ने बुहारीसँग लभ पऱ्यो कि परेन? यो त तपाईँको आमा बुवाले पनि हेरे हुन्छ नि हाम्रो घरमा फेरि।
त्यस्तो लभ त्यस्तो छैन, अहिलेसम्म छैन।
छैन, तपाईँका दिदीबहिनी आमा बुवाहरूले पनि हेरेको हुन्छ नि।
होइन, त्यो त जे बोल्छु म सत्य बोल्छु, अहिलेसम्म लभ परेको छैन।
छैन, होइन, झुटो बोल्दै हुनुहुन्छ, तपाईँको अनुहारले हुन्छ।
होइन होइन, डेफिनेटली होइन होइन, अनुहार त मेरो सधैँ चम्किलो हाँसिरहने यही नै हो होइन, तर होइन लभ पऱ्यो भन्दैमा हाँस्ने, लभ परेन भन्दै
होइन, फेरि तपाईँको गर्लफ्रेन्डले रिसाउँछिन् है।
होइन। त्यो रिसाउने भइदिएको म त मेरो गर्लफ्रेन्ड छ भन्थेँ, तिमीलाई तिम्रा घरकाले के भन्छ मैले गीतै गाउँथेन होला, मलाई ज्वाइँ बन्नु त तिमीले म गीतै भन्थेन होला, आऊ प्रेसी गाउँदैन थिएन होला यदि लभ परिदिएको थियो भने।
नरे होइन,
यदि म यति गाउँदा पनि उहाँले पनि बुझ्नु पर्थ्यो वास्तवमा हो भनेर आउनु पनि पर्थ्यो।
ल त्यसो भए अब भएको भए पनि तपाईँ नरिसाउनु होला, उहाँलाई म त्यो भन्छु।
Okay, definitely.
ल ठिकै छ। त्यो तिम्री आमाको मलाई ज्वाइँ बन्न देऊ एउटा टुक्का गाइदेऊ न, मलाई टुक्का साह्रै मन पर्यो, अब गीत सुन।
मलाई ज्वाइँ बन्नु थियो भने यो यसको शब्द सङ्गीत हाम्रो तिलक भाइले गर्नुभएको हो, राम्रो शब्द लेख्नु भएको थियो अनि यो गीत गाउने मौका पाएको थिएँ मैले र पूर्णकला विषयले गाएको छौँ। फुर्के डोरी नलाउ भो मायाले, तानिए म नाकबेली चालले, के साह्रो चर्चा भो त्यो तिम्रो जामाको, के साह्रो चर्चा भो त्यो तिम्रो जामाको, मलाई ज्वाइँ बन्न देऊ तिम्री आमाको, ओ मलाई ज्वाइँ बन्न देऊ तिम्री आमाको। यो गीत गाएको थिएँ।
मिठो छ, मिठो छ, मिठो छ, मिठो छ।
हजुर,
अब अवस्था अनुसार सबैलाई अवश्य पनि मनपर्छ। म त बिहे भइसकेको, छोराछोरी पनि भइसकेको कारणले मैले ठिक माने होइन।
अब मन पर्यो।
तर अब यो केटाले केटी खोजेको र केटीले केटा खोजेको अवस्थामा चाहिँ एकदम सुहाउँदो गीत छ
हजुर, अब यसो गीत मात्रै मन परायो भने मान्छे मन पराइदिएको म पनि ज्वाइँ खोजिरहनु पर्थेन मैले चाहिँ।
होइन।
अब
तमामले मन पराएका होलान्, मैले खोजनीति गरेको छैन। अब अर्को कार्यक्रममा खोजनीति गरेर आउँछु है।
ओके, हुन्छ,
अर्को कार्यक्रममा बिहे नहुनुभन्दा पहिल्यै अथवा बिहे भइसकेपछि पनि म खोजनीति होइन।
हजुर,
दिपकलाई मैले मन पराएकै थिएँ, मैले प्रस्ताव राखेकै हो, दिपकले पनि मलाई हुन्छ भनेको हो, तर धोका दियो भन्ने मान्छे खोजेर ल्याउँछ है म।
हुन्छ, हुन्छ, हुन्छ।
यो खोजनीति गर्नुपर्ने भयो। आदरणीय दर्शकवृन्द, हाम्रो यो मिठो कुराकानी जो छ अथवा तितो कुराकानी जो छ, जे छ जस्तो छ त्यस्तै यो कमेन्ट बक्समा गएर कमेन्ट पनि लेखिदिनु होला, किनभने यसले गर्दा तपाईँको प्रतिक्रियाले गर्दा हामीलाई अगाडि बढ्ने मेलोमेसो अवश्य पनि तय हुनेछ। अनि हाम्रो कार्यक्रमलाई राम्रो नराम्रो जे जस्तो लाग्यो लेख्नुहोस्, अनि लाइक गरिदिनुहोस्, कमेन्ट लेखिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। सँगसँगै हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेललाई पनि अवश्य थिचिदिनु होला। तपाईँ हाम्रो सदाबहार सधैँभरि साइनो एकाकृत भएर अगाडि बढिरहोस् भन्ने म चाहन्छु। आदरणीय दर्शकवृन्द, मसँग हुनुहुन्छ आजको यस कार्यक्रममा मसँग दिपक जोशी हुनुहुन्छ, देउडा गायक, आधुनिक गायक, लोकदोहोरी गायक र स्रष्टा मोडेल पनि हुनुहुन्छ। उहाँलाई फेरि स्वागत गर्छु। दिपकजी, यो कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहँदा अब तपाईँसँगै फेरि फर्क्यौँ। तपाईँले शुभ आइडल पनि गर्नुभयो।
हजुर,
शुभ भनेको सुदूरपश्चिम प्रदेश आइडल हो कि अथवा सुदूरपश्चिम आइडल हो कि या के नाम दिनुभएको थियो?
यो चाहिँ अब जब देश प्रान्तमा गइसके पछाडि उतिखेर एक वर्ष अगाडि 2074मा पनि प्रदेशको नामाकरण नभएको कारणले गर्दा प्रथम प्रदेश नम्बर 7 सुदूरपश्चिम आइडल गरिएको थियो। त्यो आइडल मैले भन्दा पनि एउटा संस्थाले गरेको थियो, तिलक फिल्म्स प्रालीले गरेको हो। त्यस पछाडि हाम्रो सुदूरपश्चिमको नामाकरण भइसक्यो प्रदेशको चाहिँ। त्यसपछि हामीले सुदूरपश्चिम आइडल सिजन 2 चाहिँ मङ्सिर 3 गते फाइनल गरेर चाहिँ म अहिले काठमाडौँ छु।
ए, अनि त्यो कार्यक्रममा अथवा त्यो सुपर आइडलमा सुदूरपश्चिमका 9वटा जिल्लालाई समेट्नुभयो कि देशैभरिका विभिन्न चाहिने स्रष्टाहरू त्यहाँ उपस्थित भए?
पहिलो कुरा त हाम्रो चाहिँ पोहोर साल हामीले गर्दाखेरि सुदूरपश्चिमको 9वटै जिल्लालाई समेटिएका थियौँ। योपालि हामी बाँके, बर्दिया, त्यसै गरी सुर्खेत, नेपालगञ्जका को को हुन्थ्यो आसपास भन्ने क्षेत्रलाई समेट्ने भन्ने कुरा थियो। तर हामी त्यहाँ गएर चाहिँ अडिसन लिन सकेनौँ। तर बर्दियाबाट एक कि दुईजनाले पार्टिसिपेट गर्नुभएको, धनगढी आउनुभएको थियो। अनि सल्यानबाट दुईजना हुनुहुन्थ्यो र तपाईँको चाहिँ प्युठान हो अथवा सँगै कुन ठाउँबाट दुईजना बहिनीहरू हुनुहुन्थ्यो, आउनुभएको थियो। उहाँले त्यो फेसबुकबाट चाहिँ अलिकति तपाईँको चाहिँ प्रचार देखेर चाहिँ उहाँ चाहिँ फर्म भर्न आउनुभएको थियो। अब देशैभरिकाले पार्टिसिपेट हुन पाउँछ, तर भेन्यू चाहिँ हाम्रो सुदूरपश्चिम एरिया नै हुने भयो।
अनि यो सुपर आइडलको उद्देश्य?
सुदूरपश्चिम आइडलको उद्देश्य भन्नुपर्दा राम्रो एउटा आर्टिस्टलाई जन्माउने। किन भन्नुहुन्छ भने सुदूरपश्चिम राज्यबाट कम्तीमा पनि राज्यभन्दा पनि राजधानीबाट चाहिँ 700-800 किलोमिटर पर छ। त्यसैमाथि राज्यले दिनुपर्ने सेवा सुविधाबाट हामी अलिकति वञ्चित छौँ। जस्तै विकासका पूर्वाधारका कुराहरू हुनुहुन्छ, त्यसै गरी तपाईँको अन्य स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर यातायातदेखि सबै कुरामा अलिकति हामी पछाडि छौँ। हुन त विकास भएको छ, तर जति हिसाबमा एउटा देशमा भएको एउटा अङ्ग हो त्यो पनि 7 नम्बर प्रदेश भएको, त्यो एउटा अङ्गलाई पनि 7 नम्बर र 7 नम्बरको हिसाबमा चुहाउटै बजेट जान लाग्यो कि। र त्यसमाथि कलाकारका लागि पनि कसैले एउटा आवाज नउठाइदिने, कसैले पनि कलाकारलाई चाहिँ अलिकति व्यवस्था गरेको हिसाबले चाहिँ सुदूरपश्चिम आइडलले के राहत दिन्छ कि, किनभने जो मान्छेसँग पैसा छ, जो मान्छेसँग पहुँच छ, उसले गीत रेकर्ड गर्न सक्छ, मोडलिङ गर्न सक्छ। तर त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ सुदूरपश्चिममा, त्यस्तो पहाडको कुना काप्चामा गएर मैले हेरेको छु, राम्रो गाउनुहुन्छ, तर उहाँसँग के छ, के छैन भन्दा इकोनोमिक पाटो चाहिँ अलिकति विक छ क्या, कमजोर छ। त्यसले गर्दा उहाँ चाहिँ अलि सहरमा आएर अलि एउटा गीत अथवा आधा गीत भए पनि अथवा गीत सिक्ने अथवा भोकल सिक्नेसम्म पनि उहाँसँग लगानी नभएको कारणले गर्दा त्यो अपर्च्युनिटी चाहिँ सुपर आइडलले दियोस्, एउटा प्लेटफर्मको रूपमा बसोस् भन्नका लागि चाहिँ यो प्रोग्राम गरिएको। त्यसको एउटा स्वार्थ मात्र के भन्नुहुन्छ भने राम्रो आर्टिस्टलाई जन्माउने। र अर्को कुरा चाहिँ जस्तै अब सुदूरपश्चिममा चाहिँ विभिन्न कलाकार हुनुहुन्छ, जस्तै हजुरले पनि थुप्रै गीतहरू गाउनुभयो, सुदूरपश्चिमको एउटा वरिष्ठ देउडा गायकको रूपमा चिन्नु भएको छ, तर तपाईँले उपाधि के पाउनु भएको छैन, एउटा देउडा गायक मात्रै छ नि त। मेरो मान्यता के हो भने तपाईँले देउडा गायक मात्रै होइन, एउटा राष्ट्रिय गायकको रूपमा स्थापित हुनु पर्यो कि।
अब मैले कुनै पनि कलाकारको चाहिँ ईर्ष्या डाहा गर्न खोजेन, कुनै पनि जस्तै सुदूरपश्चिमको बाहिर जिल्लाबाट गाउने कलाकार राष्ट्रिय कलाकार भनेर बोलाइन्छ, सम्मान दिइन्छ, तर सुदूरपश्चिममा नन्दकृष्ण दाई हुनुहुन्छ, उहाँलाई वरिष्ठ एउटा गायक भने पुग्यो नि त। त्यस्तो नहोस्, एउटा त्यो सुपर आइडलले चाहिँ एउटा प्लेटफर्मबाट चाहिँ राष्ट्रिय स्तरसम्म आफ्नो पहिचान र त्यसपछि देश विदेशमा पनि आफ्नो एउटा राम्रो पहिचान बनाओस् भन्ने हिसाबको चाहिँ प्रोग्राम आयोजना गरिएको हो। र तपाईँहरूको माया, दर्शकहरूको माया, साथ, सपोर्टले गर्दा चाहिँ आगामी वर्षमा पनि हामी प्रोग्राम गर्ने छौँ।
साङ्गीतिक क्षेत्रमा साङ्गीतिक यात्राको क्रममा अहिलेको परिवेश भनिदिनुहोस् न। अहिलेको परिवेश, हिजोको परिवेश छुट्टै थियो, अहिलेको परिवेश भन्नुहोस्।
अब अहिलेको परिवेश साङ्गीतिक क्षेत्रमा कस्तो छ भन्नु तपाईँको चाहिँ एकदमै स्ट्रगल लेभल छ हामी कलाकारहरूको चाहिँ। किन भन्नुहुन्छ भने अब हुन त सबैको जीवन एउटा स्ट्रगल, एउटा सङ्घर्षमय हुन्छ, तर कलाकारको अझै सङ्घर्ष लाग्छ मलाई चाहिँ। किन भन्नुहुन्छ, जस्तै एउटा डक्टर पढ्नका लागि उसले कम्ती पनि 18 घन्टा 19 घन्टा पढ्नुपर्ने हुन्छ, तर उसको एउटा फ्युचर त एचिभ छ नि त। म यति वर्ष पछाडि म डक्टर बन्न सक्छु, अथवा यति वर्ष पछाडि मैले टिचरको लाइसेन्स लिन सक्छु अथवा टिचर बन्न सक्छु, अथवा मैले भविष्यमा केही न एउटा व्यापार गर्न सक्छु भने त उसको त फ्युचर त फिक्स छ नि त। तर हाम्रो आर्टिस्टको कस्तो छ भन्नुहुन्छ भने हामीले एकदमै पाइला एउटा सास फेर्दाखेरि पनि प्रत्येक सेकेन्डमा चाहिँ हाम्रो स्ट्रगल छ क्या। यदि मानौँ मैले आज स्ट्रगल गरिनँ भने मेरो स्ट्रगल गर्न 0.5 लेभलमा अलिक पछाडि भयो भने तपाईँ अगाडि आइदिनुहुन्छ क्या। भनेपछि मेरो स्ट्रगल एकदम स्ट्रगल लेभल छ हाम्रो चाहिँ। र अहिले यो स्ट्रगल सँगसँगै प्रविधिले पनि धेरै तपाईँको चाहिँ डेभलपसँगै हामी जस्ता कलाकारलाई धेरै मार पनि पारिदिएको छ क्या प्रविधिले चाहिँ। किनभने राम्रो गाउने एउटा आर्टिस्ट चाहिँ अहिलेको यो अवस्थामा, यो जेनेरेसनमा चाहिँ धेरै पछाडि परेको अवस्था देखेको छु मैले चाहिँ। किनभने अब यो टेक्नोलोजी पनि डेभलप हुनुपर्छ भन्ने मान्यता त हो, तर खर्च धेरै भयो, आम्दानी पनि छैन।
खर्च धेरै भयो, आम्दानी छैन।
मैले भन्नु खोजेको कस्तो भन्नु तपाईँको चाहिँ एउटा पर्फेक्ट जो आर्टिस्ट हो, जसले चाहिँ यो क्षेत्र नेपाली सुगम सङ्गीत अथवा नेपाली म्युजिक फिल्डलाई चाहिँ माया गर्ने र नेपाली म्युजिक फिल्डको एउटा धरोहर, एउटा खम्बाको रूपमा आउने आर्टिस्ट चाहिँ आइरहेको छैन। जो तपाईँको चाहिँ त्यसलाई अलिकति माया गर्ने, म त यसलाई कसरी व्याख्या गर्छु भन्नुहुन्छ भने सोख र सोच भन्छु क्या। म चाहिँ सोचले लागेको व्यक्ति हो म्युजिकमा चाहिँ। धेरै साथीहरू आउनुहोस् सोखका लागि, एउटा म्युजिक भिडियो गऱ्यो, म हिरो हुँ, म मोडल हुँ, म गायक भनेर आयो, त्यो सोख हो। तर म चाहिँ सोच हो, किनभने म 63देखि अहिलेसम्म रेगुलर निरन्तर त सङ्गीतमा छु नि त। चाहे म म्युजिक भएर होस्, चाहे मोडलिङ गरेर होस्, चाहे डाइरेक्सन गरेर होस्, चाहे सम्पादन गरेर होस्, चाहे गाएर होस्, तर अहिलेसम्म टिकेको छु नि त। हो, त्यो भन्नुभयो भने चाहिँ यदि कोही पनि व्यक्ति यो क्षेत्रमा आउनु छ भने सोख भएर आएको व्यक्तिले गर्दा हामी जस्ता अलिकति राम्रो प्रतिभावान हुने अथवा अझै योभन्दा राम्रो करियर बनाउन सक्ने व्यक्तिहरूलाई अलिक मार परेको जस्तो मैले पाएको छु।
सङ्गीत त सोचको लागि पनि हो अनि सोखको लागि पनि हो नि।
यस्तो हो, अब त्यो सोच र सोखको लागि भन्दा हामी जस्ता व्यक्तिको लागि सोख र सोच भन्ने हुँदैन। हामी जस्ता व्यक्तिको लागि चाहिँ सोच हो।
नै हामी त व्यवसायी नै भन्नु पर्यो, अथवा हामीले यसैले जीविकोपार्जन गरिरहेको हो कि अन्य केही व्यवसाय छ?
हजुर हजुर, होइन, म म्युजिकल फिल्डबाटै छु म चाहिँ, किनभने यसरी जीविका छ
जे होस् यसैले जीविकोपार्जन भयो भनेपछि यो सोच र लक्ष्यका साथ अगाडि बढियो।
बढी। हजुर,
अनि अब सोख पनि हुन्छ नि, सोख पनि, सङ्गीत त सोख पनि हो होइन?
ओ मैले भने नि त सोखले आउने व्यक्ति चाहिँ तपाईँको चाहिँ दीर्घायुसम्म टिकेको छ नि त कलाकार चाहिँ, होइन?
छैन, सोखको लागि
त्यसले गर्दा तपाईँको चाहिँ त्यो सोखले आउने व्यक्तिले गर्दा नेपाली म्युजिक फिल्डमा चाहिँ अलिकति तपाईँको चाहिँ के भन्छ एउटा कुहिएको आलुले चाहिँ दुर्गन्धी पारेको छ नि त।
केही दुर्गन्धी, केही दुर्गन्धी भइरहेको छ।
हो, डेफिनेटली त्यो भएको छ। मैले त्यो प्रसङ्ग जोड्न खोजिरहेको कि अब हामी सोचले आएको चाहिँ क्लियरिटी छौँ, होइन?
त्यो चाहिँ छु।
जो सोखले आउँछ नि 2-4 वर्ष तलकबाट गरिदिन्छ, त्यसपछि सेलाएर बाहिर जाने हो कि।
अब उच्छृङ्खल शब्दहरू, उच्छृङ्खल पाराहरू, उच्छृङ्खल पहिरनहरू होइन, यस्ता चाहिँ नहुनुपर्ने कुराहरू यो सङ्गीतमा त्यस्तो देखायो।
हो, पाराहरू पहिरनहरू अब आफ्नो शरीरले देखाए त हो
अब त्यो मानेमा चाहिँ के हुने भयो भने राम्रो सङ्गीतकार अथवा राम्रो सङ्गीतको क्षेत्रको नै बदनाम गराइदिने स्थिति आयो, त्यही भन्न खोज्नुभयो।
बदनामित भयो। आयो आयो आयो, एकदम डेफिनेटली त्यही भन्नु खोजेँ मैले चाहिँ।
अनि यो सङ्गीतले को साङ्गीतिक क्षेत्रले, साङ्गीतिक यात्राले, यो लहरले खाना लाउन पुग्छ
अब खाना लाउन पुग्छ अँ या नाइ भन्ने कुरा भन्दा पनि मैले मेरो हिसाबमा हेर्नु छ भने म त आरामसँग बसिरहेको छु त, मलाई पुगिरहेको छ त, साङ्गीतिक क्षेत्रमा पुगिरहेको छ, मेरो अरू कुनै व्यवसाय छैन।
होइन? यो सङ्गीत साङ्गीतिक मान्छे अथवा सङ्गीत कर्मी होइन कि मतलब त्यो यो स्रष्टा छ नि, स्रष्टा त धेरै धनी हुन्छ नि।
हजुर, स्रष्टा त सर्जक र स्रष्टा धनी त भयो, तर त्यो उसँग भएको पोटेन्सियल जो त्यसले धनी भयो क्या ऊ चाहिँ, तर इकोनोमिक हिसाबले त धनी त भएन नि त।
होइन, अहिलेको रूपमा इकोनोमिक्सको हिसाबले पनि अलि फाइदा छ। कारण भनेको महोत्सव छन्, मेला छन्, युट्युब छ होइन, अन्य अन्य कुराहरू छ, तर पनि आम्दानीका स्रोतहरू त बगिरहेको हुन्छ नि अलिअलि।
अब त्यो पनि यस्तो छ हो, त्यो पनि जो त्यो प्रोग्रामहरू पाइरहेको छु, म गइरहेको छु।
पाइराख्नु भएको छ कि छैन?
2066 सालदेखि सुदूरपश्चिम महोत्सवमा मेरो सङ्गीत टेन्डरै मेरो नाममा पर्थ्यो। 71सम्म गरेँ, 72देखि मैले खासै अलि आफ्नो अलि समयले गर्न पाइनँ, प्रोग्रामहरू गइरहेको छु त चाहिँ फरक परेन। तर त्यो कुन हिसाबमा हो भन्नुहुन्छ भने जो मान्छे नितान्त सङ्गीतमा लागिरहेको छ, नितान्त म यस क्षेत्रमा लागिरहेको छु भन्ने व्यक्तिका लागि चाहिँ टिक्ने अवश्य एउटा आधार छ म्युजिक चाहिँ। अब जो मान्छे सोखका लागि आउँछ, 2 दिन आउँछ, 3 दिनबाट गायब हुन्छ भने त्यसका लागि चाहिँ अलिकति गाह्रै होला कि।
मैले भन्न खोजेको यो स्टेज पाइराख्नु भएको छ कि छैन भनेको होइन कि यो पैसा तपाईँको नाममा पैसा कुनै न कुनै एङ्गलबाट पैसा आइरहेको छ कि छैन भन्ने कुरो।
हजुर, आउँछ,
यस्ता गीत गाएर आउँछ होइन, काम गरेर त आउने नै भयो।
आउँछ डेफिनेटली आउँछ, हो डेफिनेटली।
काम भनेको तपाईँ सम्पादक पनि हो, भिडियो सम्पादन गर्नुहुन्छ, तपाईँ चाहिँ निर्देशक पनि हो, भिडियो निर्देशन गर्नुहुन्छ, तपाईँ मोडेल पनि हो, भिडियोमा खेल्नु पनि हुन्छ।
हजुर हजुर गर्छु,
त्यो त तपाईँको पारिश्रमिकमा आउने नै भयो, सोझै आउने भयो होइन।
हजुर आउने भयो, हो हो
त्यो सबैले चाहिँ नि यो दर्शकहरूले चाहिँ सोझै बुझ्ने कुरा रह्यो।
हजुर
तर जानकार व्यक्तिहरू, आगन्तुकहरू जो हुन्छन् उनीहरूलाई एउटा उनीहरूको कौतूहलतालाई मेटाउने कुरा के रह्यो भने गीत गाएर मात्रै जीविकोपार्जन भयो कि भएन भन्ने कुरा गर्न खोजेको मैले।
हजुर। अब गीत गाएरमा जीविकोपार्जन गर्न चाहिँ अब वर्षैभरि महोत्सव चाहिँ हुँदैन, प्रोग्रामहरू हुँदैन, कि विदेशमा कि देशमै हुने हो।
हुँदैन, हुँदैन
देश विदेशमा हामी जस्ता कलाकार थुप्रै छन्, सबैको पालो आउनुपर्छ भन्ने मान्यता पनि मेरो चाहिँ एक वर्ष मलाई बोलायो अर्को वर्ष मलाई बोलाउनुपर्छ भन्ने मान्यता होइन। तर हामी चाहिँ गीत गाएर चाहिँ जे होस् चाहिँ टिक्न सकिने अवस्था चाहिँ छ।
छ होइन।
हजुर
हिजोको दिनमा क्यासेट बिक्री हुन्थ्यो, सिडी अडियो भिडियो बिक्री हुन्थ्यो, बिचमा त्यो गायब भयो, छैन होइन।
बिक्थ्यो, हजुर गायब भयो, हो हजुर
2-4 वर्ष 5-7 वर्ष चाहिँ त्यो धरापमै रह्यो। अब अहिले टेक्नोलोजी परिवर्तनसँगै चाहिँ अलिकति चाहिँ केही बाटोहरू राहतहरू चाहिँ पनि आएको छ।
आएको छ। हजुर
यो यसले गर्दा कलाकारलाई केही चाहिँ राहत मिल्ने अवस्था छ।
हजुर। पहिला चाहिँ कस्तो हुन्थ्यो तपाईँको चाहिँ अब एउटा क्यासेट बेचे बापत चाहिँ यति दिने डिस्ट्रिब्युटरले चाहिँ होइन, तपाईँको चाहिँ रोयल्टी होइन, अनि सिआरबिडी पिआरबी रोयल्टी हुन्थ्यो।
रोयल्टी आउँथ्यो।
तर अहिले चाहिँ टेक्नोलोजी युट्युब छ, यसले के छ भने डाइरेक्ट जस्तै मेरो एउटा युट्युब च्यानल छ भने मैले डाइरेक्ट पैसा पाउँछु, रोयल्टी मैले कहीँ पनि दिन पाइनँ नि त। त्यो चाहिँ एउटा टेक्नोलोजी राम्रो प्लस पोइन्ट गरिदियो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए अब नयाँ आगन्तुकहरूलाई के भन्नुहुन्छ? यसै सिलसिलामा नयाँ आगन्तुकलाई के भन्नु?
नयाँ आउने कलाकारहरूलाई जति पनि सङ्गीत क्षेत्रलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई म के भन्छु भने सोख भन्दा पनि सोचले आउनु होला एउटा कुरा। अर्को कुरा चाहिँ अब थोरै भए पनि पढेर अथवा सिकेर कुनै पनि चिज जानु छ भने त्यो बारेमा हामी जस्तै कुनै ठाउँमा हामी टुर जानु छ भने त्यो ठाउँको वातावरण कस्तो छ, त्यहाँ के कुरा खानेकुरा खाइन्छ, त्यहाँको मौसम कस्तो छ भन्ने कुरा बुझेर जान्छु भने सङ्गीतमा पनि विभिन्न विधा छ। सङ्गीतमा पनि तपाईँ चाहिँ डान्सतिर जाने कि मोडलिङतिर जाने कि एक्टिङतिर जाने के जाने त्यो आफूले पहिला डिसाइड गर्नु पऱ्यो। डिसाइड गरिसके पछाडि कुन फिल्ड आफूले समात्ने त्यो फिल्डलाई अलिकति बुझेर आउनुभयो भने अवश्य पनि एचिभ गरिन्छ, आफ्नो फ्युचर चाहिँ छ भन्न चाहन्छु।
त्यसो भए अब नयाँ भाइ बहिनीहरू जति हुनुहुन्छ अथवा चाहिँ अग्रजहरू पनि जति हुनुहुन्छ, सङ्गीत भनेको कस्तो चिज हो भने यो बालापनमा पनि हुने, बुढ्यौलीमा पनि हुने चिज हो। यो सोखले पनि आयो, सोचले पनि आयो, जे जेले आउनुहुन्छ तपाईँसँग भएको प्रतिभालाई देखाउन आउनुहोस् होइन।
आयो देखाउनु बस। हजुर
जे जे सोच बनाएर आयो भने तपाईँसँग भएको सकारात्मक प्रतिभा देखाउन आउनुहोस्। तपाईँको त्यो प्रतिभाले अर्कालाई चाहिँ प्रत्यक्ष रूपमा केही न केही फाइदा पुगोस्, तपाईँका विचारले, तपाईँका शब्दले, तपाईँका भावनाले अर्कालाई चाहिँ फाइदा पुगोस्।
हजुर
त्यस्तो खालको सोच लिएर चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुहोस्। उहाँको भनाइलाई मैले जोडेँ यहाँ, त्यही हो।
हजुर हजुर एकदम एकदमै।
ठिक छ। अनि अन्तमा चाहिँ नि हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा हाम्रा दर्शकहरूलाई भन्नुपर्ने कुरा
सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज मेरा अग्रज कलाकार हुनुहुन्छ वासुदेव दाइले चाहिँ अझ एउटा सानो इन्टरभ्यू दिने, मेरा मनमा भएका भावनाहरूलाई चाहिँ सम्पूर्ण दर्शक श्रोता माझ यो हाम्रो मस्टा म्युजिक होमबाट मेरा मनमा भएका भावनाहरू प्रत्यक्ष रूपमा चाहिँ एउटा इन्टरभ्यूको संवादबाट चाहिँ दर्शक श्रोतामा पुर्याउने मौका दिनुभयो। तपाईँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र मस्टा म्युजिक होम परिवारलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र जसरी तपाईँले विगतमा मलाई माया गर्नुभएको थियो दिपक जोशीलाई, मैले गायनबाट सुरु गरेको थिएँ र तपाईँको माया ममताले म अभिनयमा गएँ, मोडलिङ गरेँ, तपाईँको माया ममताले म डाइरेक्सनतिर गएँ, तपाईँको माया ममताले म अहिले चाहिँ सङ्गीतको कम्पोजतिर छु, तपाईँको माया ममताले म अहिले सम्पादनमा छु। भनेपछि तपाईँ मेरो भगवान् हो, म तपाईँको पुजारी हो। पुजारीले तपाईँलाई कहिले पनि नकारात्मक सोच राख्न सक्दैन। म तपाईँको पूजा हमेसा गरिरहनेछु र तपाईँले माया ममता र आशीर्वाद सधैँभरि रहन चाहन्छु।
यो चाहिँ नि तपाईँलाई चाहिँ नि मैले यो उपहार स्वरूप दिएँ।
Thank you so much. यसलाई यसरी देखाउँ बरु।
यसरी देखाउनु पर्यो। के भन्ने कुरा त यो रह्यो, तर यहाँभित्र धेरै कुराहरू होइन।
धेरै छ। हस्, thank you.
ल धन्यवाद तपाईँलाई चाहिँ यत्तिकैमा मैले रोकेँ।